आज बलात्कार गरौँ, आज शनिबार पारौँ, मेरो पक्राउ, म सामूहिक रूपमा तिमीलाई बलात्कार गर्छु, यो भिडियो छ है मसँग, तिमीलाई सामूहिक रूपमा बलात्कार गर्छु अनि म आज शनिबारको दिन गर्छु, मेरो पक्राउ पुर्जी जारी हुँदैन अनि म आइतबारसम्म फरार हुन्छु, तिमी मान्छौ भनेर भन्नुभयो।
केपी ओलीको हकमा या रमेश लेखकको हकमा त्यही भयो। उहाँलाई पक्राउ गर्दा बिदाको दिन थियो, त्यो कारणले प्रहरीले अर्जेन्ट पक्राउ पुर्जी जारी गर्यो र त्यसको 24 घन्टाभन्दा बढी अर्जेन्ट पक्राउ पुर्जीका आधारमा उहाँलाई डिटेन्सनमा राख्न पाइँदैन र आइतबार उसले के गर्यो, अदालतसँग पक्राउ पुर्जी लियो। कुन अवस्थामा त्यो हुन्छ भने ती व्यक्ति भाग्ने, लुक्ने, देश छोड्ने या प्रमाण नष्ट गर्ने त्यो अवस्था देखियो भने प्रहरीले त्यसो गर्न पाउँछ। कानुन अनुसार गरेको काममा किन यत्रो प्रश्न?
Good question. You are a good question.
मलाई यो प्रश्न एकदमै सोध्न मन नलागेको, मन नमानेको, तर सोध्नै पर्ने प्रश्न, किनभने त्यहाँ कमेन्ट हेरेको थिएँ मैले।
हजुर।
तपाईँले चाहिँ आफैले आफूलाई भाइरल बनाउनका लागि यति धेरै मेहनत गर्नुभयो भन्ने आरोप लाग्यो। किन बन्न मन लाग्यो भाइरल? भाइरल हुनु राम्रो होइन। मलाई त कस्तो गरिदिन्छन् भने अमिषा, म जीवनमा चुरोट खान्न, तर म त्यो मिमहरू हेर्छु होइन, त्यहाँनिर मलाई पुरै चुरोट खुवाइदिएर मेरो घाँटीमा मैले सुनहरू केही लाउँदिनँ, तर यहाँ त्यो ठुल्ठुलो चेनहरू लगाइदिएर के बनाएको म बुझ्दा पनि बुझ्दिनँ त्यो।
हजुर।
किन त्यस्तो बन्न मन लाग्यो?
जेनजी सबैभन्दा अचम्मको कुरा चाहिँ मलाई मान्छेले विश्वास गरेको देखेर, गाली गर्ने मान्छेले त गरिरहनुहुन्छ, मलाई मान्छेले चाहिँ
विश्वास गरेको भन्ने अनि किन लुकेर हिँड्ने?
Good question. You are a good question.
उहाँ चाहिँ एउटा सल्लाहकार चाहिँ हाम्रो राष्ट्र स्तरमै उहाँ एउटा सल्लाहकारको रूपमा चाहिँ चाहिन्छ भन्ने चाहिँ मेरो धारणा हो।
तपाईँ त्यसो भन्नुहुन्छ, ठुलो युवा समूह चाहिँ उहाँ चाहिँ जेलमा चाहिन्छ भन्छन्,
राजनीतिको हामीले कुरा गर्दाखेरि मलाई हाँस्नु भयो बा। अब मलाई चाहिँ कस्तो भन्दाखेरि उहाँ त अध्यक्ष हो, बलियो दलको अध्यक्ष हो होइन, हुनु सुदन गुरुङज्यूले आफैले
बलियो दलको अध्यक्ष हुनुहुन्थ्यो। ए तपाईँले सुदन गुरुङलाई हत्यारो गृहमन्त्री राजीनामा दिए भनेको चाहिँ अहिलेको अवस्था तिमीले हत्या गर्यो गृहमन्त्री भएपछि भने होइन।
होइन
तपाईँले जेनजी आन्दोलनका क्रममा जुन 76 जनाको ज्यान गयो त्यो हत्यामा तिमी पनि संलग्न छौ भने हो।
हो, यस्तो नेतृत्वले त नैतिक जिम्मेवारी लिनु पर्दो रहेछ भन्ने कुरा त हामीले थाहा पायौँ नि त।
अनि तपाईँको केपी ओली बाले चाहिँ लिन नपर्ने, अनि सुदन गुरुङ जो हामी नेपालीको एउटा सदस्य हो अर्थात् त्यसको संयोजक हो, उहाँले चाहिँ जिम्मा लिनुपर्ने।
होइन होला, के हो?
तर कसरी यस्तो 360 टर्न भयो? हिजो त्यही केपी ओली राजीनामा दिए भन्ने, हिजो त्यही तिम्रा छोराछोरी गाडीमा हाम्रा बाबुआमा खाडीमा भन्ने नारा लाउने मान्छे, भ्रष्टाचार अन्त गर, सुशासन कायम गर भन्ने मान्छे, अनि जो मान्छेमाथि यत्रो मान्छेहरू मारेको आरोप छ, तपाईँ जस्तै साथीहरू मारेको आरोप छ, उसैलाई पक्रिँदा कारवाही नगर भनेर तपाईँ सडकमा आउनुहुन्छ, गर्न चाहिँ के खोज्या तपाईँले?
म घृणा पनि गर्छु, म माया पनि गर्छु, म माया खोज्छु पनि, तर त्यो माया पाउँदा पनि डराउँछु।
अच्छा,
म घृणा खोज्छु पनि, म त्यो घृणा पाउँदा पनि डराउँछु, तर त्यो घृणाले मलाई टुटाउँछ भने त्यो मायाले मलाई मनोबल दिन्छ, म उठ्न तयार हुन्छु। यो राक्षस हो, यो दुईतर्फीको राक्षस हो, यो दुई जिब्रे राक्षस हो, यो राक्षस म हो, म मानव हुँ भनेर लेखिएको छ त्यहाँ चाहिँ। त्यो चाहिँ अ मोन्स्टर।
अहिलेको प्रधानमन्त्रीले ऱ्याप गाए जस्तै रहेछ त।
म एमालेको समर्थक त हो नि त, मबाट सुरुवात हुन्छ भने
त एमालेमा त एमाले तपाईँबाट सुरु हुँदैन, तपाईँ त एमालेको झोले हो नि, किनभने एमाले त झोले अभियानै चलाएको थियो नि।
हामीले प्रश्न चाहिँ गरेका छौँ उहाँलाई पनि यो कुरामा चाहिँ।
कोठाभित्र बसेर के के गर्नुभयो थाहा हुन्न भने केपी ओलीको अगाडिपट्टि बसेर चिया र बिस्कुट खाएर के के भन्नुभयो हामीलाई थाहा हुन्छ? यहाँ त मान्छे मरेको छ, मान्छे गोली हानेर ताकी ताकी, तर उहाँले राजीनामा दिनु भएन, दुःख व्यक्त गर्नु भएन, बरु के भन्नुहुन्छ भने स्वचालित हतियारवाला आएछ र टटटटटट पड्काएछ भन्नुहुन्छ।
होइन होला, के हो?
अनि त्यो 76 जना मान्छे मर्दा 19 जना तपाईँ जस्तै साथीहरूमाथि, त्यो पनि कलेजको ड्रेस लगाएको बेलामा गोली चल्दा तपाईँको यो अन्याय भन्ने चाहिँ कहाँ गएको थियो?
हजुर हजुर, त्यो बेला पनि अन्यायको आवाज उठाएकै थियौँ हामीले।
कहाँ? घरमा?
हजुर, त्यो बेला त कोठाभित्रै बस्ने ऊ थियो नि त, सिचुएसन थियो नि त।
कोठाभित्र?
हजुरलाई थाहा छ त्यो दिन, हजुर राम्रोसँग थाहा छ होला, त्यो दिन गएको थिएँ बानेश्वरमा म।
जेनजी आन्दोलनमा जानुभएको थियो? कहाँ हुनुहुन्थ्यो? कि मिराज ढुङ्गाना जस्तै हुनुहुन्थ्यो? अनि मान्छे मरेको छ, तपाईँ जला छुट्याउनका लागि सडकमा नारा लाउन जानुभयो नि, उहाँले के भन्नुभयो थाहा छ? केटाकेटीहरूलाई खुसी बनाइदिनलाई म एकछिन लुक्दिएँ, लुक्न पनि उहाँ मकवानपुरको चनमनसम्म हेलिकप्टर चढेर जान्छ कोही? यो चाहिँ किन नसोधे? त्यो नारा लाउने बेला सोध्नु पर्दैन?
खतम, bye bye, tata, good bye, गया।
यो कुरा उहाँले जान्नुहुन्छ, तर
उहाँको समर्थनमा आएको तपाईँ, उहाँको ढाल बनेर आएको तपाईँ, उहाँलाई छोड्नु पर्यो, उहाँ हतियार होइन भन्न आएको तपाईँ। यत्रो ठुल्ठुलो कुरा नजानुहोस् न, मेरो कुराको सिधा जवाब दिनुहोस् क्या।
गर्नुभएको छ।
म नेताहरूसँग प्रश्न गर्दा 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 वाक्क भएको छु।
हजुर।
म सुगर खानु भन्छु, उहाँहरू जेरी पकाएको पकाइ गर्नुहुन्छ, उहाँहरू जेरी पकाएको पकाइ गर्नुहुन्छ।
है, तर काहीँ पनि संविधानमा चाहिँ प्रधानमन्त्रीले चाहिँ हजुरको आदेश दिन मिल्छ भन्ने लेखेको छैन, त्यो पनि हामीले जान्न जरुरी छ। त्यो बाहेक मेरो प्रश्न कस्तो थियो भन्दा छैन, होइन, त्यो भन्न हजुरलाई होइन, हजुरलाई त मैले कहाँ पढाउनु, म
तपाईँले मलाई संविधान पढाउनु भएको म तपाईँलाई संविधान म पढाइदिन्छु।
11 बजीदेखि हामी भेला हुने हाम्रो कुरो थियो। अनि मिन भवनबाट यत्रो ठुलो ग्रुप आए, उहाँहरूले संसद भवनमा आक्रमणै गर्नुभयो, यो पनि हामी प्रत्यक्षदर्शी छौँ। अनि त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्क साइडपट्टिको त्यो पर्खाल, त्यता पनि आक्रमण भयो।
तपाईँले यो सबै देखेको कि ओली पक्षले पढाएको हो?
मैले देखेको, मैले देखेको प्रत्यक्ष रूपमा।
घोकेर आउनु भएको जस्तो के त्यो वक्तित्व कला हुन्छ स्कुलतिर?
होइन, हामी पनि कानुन विपरीत त छैनौँ नि त, कानुन छ नि, अख्तियार अनुसन्धान आयोग छ नि।
आफ्नो मान्छे लगेर राखेपछि के हुन्छ र?
Hey, y'all, come look at this.